वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला।
गरिबका छोराछोरी पढ्न पाएका छैनन् सम्माननीय सभामुख महोदय। धनीका छोराछोरीका स्कुलहरू बन्द भएका छैनन्। आज ठुल्ठुला महँगा महँगा।
समय
सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
यो सरकार बहिरो हो, यो सरकार लाटो हो, यो सरकार निकम्मा र नालायक हो। म सभामुख महोदय मार्फत यो निकम्मा, बहिरो र नालायक सरकारलाई धेरै घुसहरू खानुपट्टि नलागोस्।
5 वर्ष पहिले किन उनलाई समय भनेकै 5 वर्षको मात्रै थाहा छ, 5 इयर्स। कतिलाई समय भनेकै 3.5 वर्ष थाहा छ, कतिलाई समय भनेकै 2 वर्ष थाहा छ, कसैलाई समय भनेकै 3 वर्ष थाहा छ। Then what can I do?
हिजो मैले संसदमा कुरा राखिराख्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाउन सकिएन भनेर डिजी बनाइयो भनेर मैले भनेको थिएँ। तर त्यसलाई तोडमोड गरेर एउटा चाहिने राज्यको चौथो अङ्ग भन्ने सञ्चारकर्मी मिडियाले सूचना प्रकाशन गरेर यसलाई डाइभर्ट गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म 2500 वार्डको स्पिकर राखेर राम्रोसित सुन्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। मैले पटक पटक भन्दै आएको छु, महिनौ दिन अगाडिदेखि पोखरा र भैरवमा व्यापक भ्रष्टाचार भएको छ। त्यो कुरालाई कहीँ डाइभर्ट गर्नको लागि त मिडियाले यो लेखेको होइन, यसलाई डाइभर्ट गर्नको लागि मेरो हुर्मत लिएको त होइन।
रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भने जस्तै अहिलेको सरकारको नेतृत्वले त्यही गरिरहेको छ। देश पुरै आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा चाहिँ छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धावा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा चाहिँ छन्, जनताकै सेवा प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छ। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ। कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ। अहिलेकै यही अवस्थामा सरकार नैतिक हिसाबले सरकारमा बसिरहने हैसियत चाहिँ गुमाइसकेको चाहिँ छ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, एउटै धरती एउटै आकाश एउटै देशमा यो कस्तो त्रास, एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय किन यो विभेद। सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नपर्छ। किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन। त्यो नगर्दासम्म नेपालमा शिक्षा अगाडि बढ्न सक्दैन। र अहिले जसरी पनि शिक्षामा गुणस्तरीयहीन भएको छ, जसरी देशमा आज पनि पुरै शैक्षिक संस्था ठप्प छन्, गरिबका छोराछोरी पढ्न पाएका छैनन्। सम्माननीय सभामुख महोदय, धनीका छोराछोरीका स्कुलहरू बन्द भएका छैनन्। आज ठुल्ठुला महँगा महँगा।
समय निर्धारण गरिएको सिद्धिएको छ। बसौँ मान्यज्यू, कुरा आइसकेकै छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।
शब्दलाई राम्रोसँग नसुनिकन आज प्रकाशित समाचारमा मैले बोलेको शब्दलाई अश्लील शब्द भनी समाचार सम्प्रेषण भएकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो समाचार जुनसुकै मिडियाबाट आएको भए पनि राम्रोसँग सुनेर मात्र समाचार सम्प्रेषण गर्न म अनुरोध पनि गर्न चाहन्छु। हिजो मैले संसदमा कुरा राखिराख्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाउन सकिएन भनेर डिजी बनाइयो भनेर मैले भनेको थिएँ, तर त्यसलाई तोडमोड गरेर एउटा चाहिने राज्यको चौथो अङ्ग भन्ने सञ्चारकर्मी मिडियाले सूचना प्रकाशन गरेर यसलाई डाइभर्ट गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म 2500 वार्डको स्पिकर राखेर राम्रोसित सुन्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको हुर्मत लिने कामहरू भएको छ। त्यसो भएको हुनाले यसलाई पनि छिटोभन्दा छिटो सार्वजनिक गर्नको लागि म सम्मान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु र फेरि म अनुरोध गर्न चाहन्छु, यस्ता विषयलाई चाहिँ ध्यान दिएर मात्र समाचार सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। किन भन्दा मैले पटक पटक भन्दै आएको छु, महिनौ दिन अगाडिदेखि पोखरा र भैरवमा व्यापक भ्रष्टाचार भएको छ। त्यो कुरालाई कहीँ डाइभर्ट गर्नको लागि त मिडियाले यो लेखेको होइन, यसलाई डाइभर्ट गर्नको लागि मेरो हुर्मत लिएको त होइन। यो विषयमा म मिडिया सञ्चारकर्मीलाई पनि म ध्यान दिएर मात्रै यो सूचना सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा केही समय यता जङ्गली जनावर बाघ र चितुवाको अत्यन्तै आक्रमण भइरहेको छ। त्यहाँका मानिसहरूलाई बच्चादेखि वृद्धसम्म युवालाई आक्रमण गरेर अनि धेरै मान्छेहरूको मृत्युवरण।
मकवानपुरको सिस्नेरी दोभानबाट एउटा पहुँच मार्ग, पहुँच बिन्दु फास्ट्यागसँग जोडिने हो भने ललितपुर, मकवानपुर, सिङ्गो सँगसँगै धादिङ र चितवनले पनि लाभ लिन पाउने अवस्था बन्छ। यसतर्फ सरकारको गम्भीरताका साथ
मान्य सदस्य, मैले समय दिएको छैन, आसन ग्रहण गरौँ, उहाँको कुराहरू सुनौँ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्य आफ्नो कुरा अगाडि बढाउनुहोस्।
मैले सरकारको यस विषयमा मकवानपुरको सिस्नेरीको दोभान पोइन्टबाट फास्ट्याग जोड्नका लागि पहुँच बिन्दु निर्माण होस्। यसको लागि मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सरकारको सँग यो विषयको माग पनि गर्न चाहन्छु। यसले सिङ्गो मकवानपुरवासी मात्रै होइन, ललितपुरवासी, चितवनवासी र धादिङले पनि यो पोइन्टबाट लाभ लिन सक्छ। यसतर्फ।
माननीय सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, 82 वैशाख 15 गते 10:15 बजे सिन्धुपाल्चोक जिल्लाको बारबिसे नगरपालिका 8 नम्बर वडाको गोल्मा थानमा बा 19 6 83 4 नम्बरको बोलेरो गाडी ब्रेक फेल भएर दुर्घटना भएको छ। उक्त दुर्घटनामा 12 जना नागरिकहरू घाइते हुनुभएको छ। त्यसमध्ये 5 जना गम्भीर घाइते भई धुलीखेल, केएमसी लगायतका अस्पतालहरूमा उपचार भइरहेको छ। उक्त घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र घाइतेहरूको उपचारको उचित प्रबन्धका लागि नेपाल सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 3 नम्बर वडा बोल्दे आधारभूत विद्यालयका कर्मचारी पेम्बा नोर्बु तामाङलाई शिक्षक आन्दोलनका क्रममा घुसपैठ भयो भनेर दुर्व्यवहार र हातपात भएर कुटपिट गरियो। म उक्त दुर्व्यवहारका प्रति दुःख व्यक्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, हिजो चिया दिवस सम्पन्न भएको छ।
माननीय सदस्य आसन ग्रहण गरौँ, उहाँलाई समय दिएको छ। महेश बस्नेत बोल्नुहोस्।
यस अवसरमा चिया किसान, उद्योगी, व्यवसायी र सम्पूर्ण चिया परेखीलाई शुभकामना दिँदै सयौं चिया कारखाना र लाखौं रोपनीमा चिया खेती र उद्योग सञ्चालन भइरहेको इलाम जिल्ला।
महोदय, महिलाहरू समाजको, घरको र परिवारको इज्जत हुन्छन्। सहकारी पीडित महिलाहरूलाई अर्धनङ्ग प्रदर्शन गर्नुलाई यो नालायक सरकारले बाध्य पारेको छ। यो सरकार सुन्दैन सभामुख महोदय, यो सरकार बोल्दैन, यो सरकार केही पनि काम गर्दैन, समस्याको समाधान गर्दैन। यो सरकार बहिरो हो, यो सरकार लाटो हो, यो सरकार निकम्मा र नालायक हो। म सभामुख महोदय मार्फत यो निकम्मा, बहिरो र नालायक सरकारलाई आफ्ना दिदीबहिनीहरूलाई अर्धनङ्ग प्रदर्शन गर्नुलाई बाध्य नपार्न अनुरोध गर्दछु र सहकारी पीडितका समस्याहरूलाई तत्कालै समाधान गरोस्। यो सरकारले त्यतापट्टि ध्यान दियोस्, धेरै घुसहरू खानुपट्टि नलागोस्।